संक्षिप्त परिचय एकचोटि दिनुहुन्छ।
मेरो नाउँ डाक्टर नृपेन्द्र कुमार कर्ण हो। म कन्सल्टेन्ट फिजियोथेरापिस्ट हुँ। म न्युरो फिजियोथेरापिस्ट भनौँ र म स्पेसलाइजेसन मेरो neuro physiotherapist with manual therapy हो।
अहिले कहाँ कहाँ आबद्ध हुनुहुन्छ?
म अहिले कार्यरत ब्लू लोटस हस्पिटलमा एज अ कन्सल्टेन्ट फिजियोथेरापिस्ट र शान्ति पोलिक्लिनिकमा आफ्नो क्लिनिक बिहान र बेलुका बस्छु।
शान्ति पोलिक्लिनिकमा पनि बस्नुहुन्छ।
पोलिक्लिनिकमा बिर्तामा। हजुर
अलिकति फिजियोथेरापीको कुरा हामी जोड्न, अब जुन फिजियोथेरापीसँग स्पेसलिस्ट नै हुनुहुन्छ, फिजियोथेरापी एक्ज्याक्टली के हो?
हजुर हजुर हजुर।
हाम्रो जो श्रोता हुनुहुन्छ उहाँलाई अलिकति बुझ्न गरी।
पहिलो कुरो, हजुर हजुर, पहिलो कुरो कस्तो भन्दाखेरि फिजियोथेरापिस्ट, फिजियो भनेको फिजिकल, थेरापिस्ट भनेको ट्रिटमेन्ट। हामीले गर्ने भनेको फिजिकली ट्रिटमेन्ट गर्ने हो। कुनै पनि फर इक्जाम्पल कुनै पेन भयो, जस्तो नेक पेन, घाँटीमा दुखाइ या कम्मर दुखाइ, घुँडा दुखाइ भयो भने त्यसलाई हामीले फिजिकली एक्सर्साइजद्वारा विभिन्न मोडालिटिजहरू युज गर्छौँ। त्यो युज गरेर घरमा गर्ने एक्सर्साइजेसहरू सिकाएर चाहिँ त्यो ठिक गर्छौँ र पेसेन्टहरू धेरै लाभान्वित हुन्छन्। अब फिजियोथेरापीको विधामा हामी गयौँ भने धेरै भास्ट, धेरै ठुलो विधा हो। यसमा हरेक चिज नसा सम्बन्धीको फरक छ, हड्डी सम्बन्धी फरक छ, छाती सम्बन्धी फरक छ, त्यसले गर्दाखेरि अब महिलामा फरक छ। त्यताभन्दा पनि हामी एउटा फिजिकली ट्रिटमेन्ट गर्ने विधा हो यो। यसलाई हामीले चाहिँ यहाँ अहिलेको अवस्थामा चाहिँ सबैले यो कुरो पूर्ण रूपमा थाहा नपाइसकेको विधा हो।
फिजियोथेरापी र फेरि मेडिसिन जुन हुन्छ नि, त्यो रोग फिजियोथेरापीबाट पनि ठिक हुन्छ र मेडिसिनबाट पनि ठिक हुन्छ, अनि दुइटैमा डिफ्रेन्ट के भयो?
हजुर हजुर
फेरि फिजियोथेरापी नै किन गराउनु पर्यो?
हजुर हजुर। फिजिकल कन्डिसन, फिजिकली जस्तो कि मस्कुलर पेन, मांसपेशीमा दुखाइहरू, तपाईँको हड्डी पोस्ट फ्र्याक्चर भन्छौँ हामी, फ्र्याक्चर भएर या कुनै अपरेसन भएर चाहिँ तपाईँको हात खुट्टा मुभमेन्टहरू राम्रो नहुनु होइन, यो सब कन्डिसनमा चाहिँ फिजियोथेरापिस्टले नै त्यसलाई चाहिँ रिकभर गर्छ। त्यसलाई रिहेबिलिटेसन पार्ट भन्छौँ हामी। रिहेबिलिटेसन भनेको तपाईँको लङ टर्मसम्म तपाईँको ट्रिटमेन्ट गरेर फेरि तपाईँलाई आफ्नै पहिलाकै जस्तै अवस्थामा पुर्याइदिनलाई रिहेबिलिटेसन भनिन्छ। रिहेबिलिटेसन अलिकति लामो प्रोसेस हुन्छ। हामीले फिजिकल ट्रिटमेन्ट गर्दाखेरि चाहिँ सर्ट प्रोसेसमा, जस्तो म इक्जाम्पल भन्दाखेरि चाहिँ ब्याक पेन भयो, कसैलाई ब्याक पेन आयो भने हामी 10-15 सेसन्स 20 सेसन्समा चाहिँ हामी ब्याक पेन ठिक गर्ने कोसिस गर्छौँ होइन। र रिहेबिलिटेसन कसैलाई चाहिँ खुट्टा भाँचिएर अपरेसन भयो र त्यो खुट्टा चाहिँ मुभमेन्ट राम्ररी खुट्टा चलेन भने त्यो खुट्टालाई चलाउने, त्यो पेसेन्टलाई बेडबाट उठाउनेदेखि लिएर दौडाउनेसम्मको काम चाहिँ फिजियोथेरापिस्टले गर्छ।
जस्तै अब के हुन्छ, हाम्रो यता गाउँघरतिर भनिन्छ लखुवा मारेको भनिन्छ, जुन फालिस मारेको जस्तो पनि कुरा हुन्छ।
हजुर।
एक्ज्याक्टली त्यसमा फिजियोथेरापीले कस्तो भूमिका खेलिरहेको हुन्छ तपाईँलाई के?
मेन रोल नै फिजियोथेरापिस्टको हुन्छ। प्यारालाइसिस भन्छौँ हामी, स्ट्रोक, ह्यामरेज जस्तो कन्डिसन पछि चाहिँ एक पार्ट नचल्ने हुन्छ, त्यसलाई प्यारालाइसिस पार्ट भन्छौँ, यो साइड प्यारालाइसिस साइड भन्छौँ।
प्यारालाइसिस।
मेन चाहिँ तपाईँको मेडिसिन पार्ट सकेपछि मेडिसिन डक्टर्सहरूले चाहिँ, मेडिकल डक्टरहरूले चाहिँ त्यसलाई चाहिँ स्टेबल गरिसकेपछि, पेसेन्ट स्टेबल भइसकेपछि चाहिँ उहाँको हात खुट्टालाई चलाउने र उहाँलाई फेरि एडिएल एक्टिभिटिज भन्छौँ हामी, अल डे लिभिङ एक्टिभिटिज भन्नाले तपाईँको बिहान उठ्ने, मुख धुने, टोयलेट जाने, बाथरुम जाने, हात खुट्टा धुने, आफ्नो खाना खाने, यो एक्टिभिटिजलाई एडिएल एक्टिभिटिजसम्म पुर्याउने काम चाहिँ एटलिस्ट फिजियोथेरापिस्टले गर्छ र लङ टर्म प्रोसेस हो यो। यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको धेरैजसो यहाँ चाहिँ प्यारालाइसिस केसेसहरू चाहिँ गाउँघरमा चाहिँ बिग्रिनको कारण मै कहाँ यहाँ वीरगन्जमा प्र्याक्टिस गरेदेखि मैले बिग्रिएको धेरै हेरेको छु। किन भन्दाखेरि अब तेल मालिस गरिदिने देखि लिएर तपाईँको विभिन्न धामी झाँक्री देखि लिएर आफैले चाहिँ घरमै राखिदिने गरेर, तर हाम्रो नेपालको कन्टेस्टमा चाहिँ वीरगन्ज बाहिर चाहिँ हामी गयौँ भने, काठमाडौँ गयौँ भने प्यारालाइसिस केस सिभियरभन्दा सिभियर प्यारालाइसिस केसेसहरूलाई उहाँको एडिएल एक्टिभिटिजसम्म, अल डे लिभिङ एक्टिभिटिजसम्म लान सकेको छ फिजियोथेरापिस्टले। हो, त्यो चाहिँ प्यारालाइसिस केसलाई उहाँको बेडबाट चाहिँ उहाँलाई हिँडाउनेसम्म पुर्याउने पार्टलाई नै रिहेबिलिटेसन भनिन्छ अहिले मैले भन्दाखेरि चाहिँ, र फिजियोथेरापीको अहम रोल छ त्यसमा।
फिजियोथेरापीसँग अलिकति म जोड्छु, हाम्रो जेनरल लाइफसँग पनि जोड्छु।
हजुर
जस्तै धेरै ब्याक पेनको जुन कुरा गर्नुभयो, धेरैजनाको ब्याक पेन जस्तो अहिलेको हेरौँ भने प्रत्येक मान्छेले काम गरिरहेको छ कुनै ठाउँमा भने त्यसलाई ब्याक पेनहरू, त्यसपछि नेक पेनहरू त्यस्तो भइ नै रहेको हुन्छ।
हजुर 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 हजुर।
एक्ज्याक्टली त्यो केले भएको होला, फिजियोथेरापीले के भन्छ त्यसलाई?
अब एज अ फिजियोथेरापिस्ट मैले भन्दाखेरि हामीले चाहिँ मस्कुलोस्केलेटल डिजिजमा राख्छौँ। मस्कुलोस्केलेटल, मसल्स भनेको मांसपेशी, स्केलेटल भनेको हड्डी, डिजिज भनेको मांसपेशी र हड्डी मिलेर चाहिँ तपाईँको कुनै प्रब्लम यदि भयो भने, जस्तै तपाईँले मलाई भन्नुभयो कि अहिलेको लाइफस्टाइल जुन छ, हाम्रो लाइफस्टाइल भनेको एकदमै सेडेटिभ लाइफस्टाइल हो। हामी चेयरमा अडेस लाएर बस्छौँ, बाइक धेरै चलाउँछौँ, गाडी धेरै चलाउँछौँ, हाम्रो मर्निङ वाक एकचोटि गरेर गर्छौँ, पछि धेरै जसोले गर्दैनन् पनि मर्निङ वाक। मर्निङ वाक गर्न अगाडि र मर्निङ वाक गरिसकेपछि हामीले के गर्ने भन्ने कुरो हामीलाई धेरै जसोलाई थाहा छैन। हाम्रो मांसपेशीहरू चाहिँ कडा भयो भएन, हामीले के एक्सर्साइज गर्ने, कुन अवस्थामा कस्तो एक्सर्साइज गर्ने, त्यो कुरोहरूको जानकारीको कमी अझै हाम्रो समाजमा छ। र अहम रोल हाम्रो चाहिँ हाम्रो लाइफस्टाइलले चाहिँ अहम रोल नै छ। अहिले तपाईँले भने जस्तै ब्याक पेन भनेको एकदमै जेनरल कन्डिसन हो। अहिलेको कन्टेस्टमा हामी हेऱ्यौँ भने हामीले बस्ने चेयरमा चाहिँ हामी अडेस लाएर बस्दैनौँ, एउटा ग्याप राखेर बस्छौँ। हाम्रो कम्प्युटर जुन हुन्छ त्यो चाहिँ हामीले सही ठाउँमा राख्दैनौँ, हामीले काम गर्ने ठाउँमा हामी निहुरेर काम गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो र बाइक हाम्रो रोडको कन्डिसनले गर्दाखेरि चाहिँ बाइक पनि हाम्रो बाइकले पनि हामीलाई चाहिँ धेरै प्रब्लम दिइरहेको छ। ब्याक पेन र नेक पेन अहिलेको जेनरल कन्डिसनमा चाहिँ एकदमै इभन यङ एजमा चाहिँ 15-16 वर्षदेखि चाहिँ सुरु हुन्छ, जुन चाहिँ हामी त्यसलाई हामीले चाहिँ क्याटेगोराइज गर्न सक्दैनौँ। पहिला चाहिँ हामी ब्याक पेन नेक पेन भनेको 40s पछि हुने कुरा हो भन्थ्यौँ, तर अहिले चाहिँ 16, 17, 18 वर्षलाई पनि हामीले जेनरली 10 जनालाई सोध्यो भने 8 जनाले मलाई ब्याक पेन छ, नेक पेन छ भन्छन्।
जुन भन्नुभयो चेयरहरू बस्ने तरिका भन्नुभयो, कसरी बस्दाखेरि अलिकति हुन्छ, इजी हुन्छ जस्तै अब तपाईँ
हामी जहिले पनि काहीँ पनि कुनै चेयरमा कुनै कुर्सीमा बस्यो भने, विथ सपोर्टवाला चेयरमा बस्यो भने हामी जहिले पनि चेयरसँग टाँसेर बस्ने, जहिले पनि हाम्रो पछाडिको भाग चाहिँ चेयरसँग टाँसेर राख्नु पर्यो। लङ टर्म लामो समयसम्म त यदि तपाईँको काम गर्ने चेयरमा बसेर काम गर्ने छ भने, त्यस्तै हाम्रो कम्प्युटर चाहिँ अगाडि बस्नु, यदि कम्प्युटरमा काम गर्नुहुन्छ भने तपाईँको कम्प्युटर I site straight हुनु पर्यो, तपाईँको मोनिटर चाहिँ आई लेभलको स्ट्रेट हुनु पर्यो, होइन? तपाईँको घाँटी चाहिँ निहुरेर नकाम गर्ने, बरु तपाईँको टेबलमा चाहिँ तपाईँले एउटा होल्डर राख्नु, जुन चाहिँ लेख्ने एउटा टेबल जस्तो हुन्छ, एक्स्ट्रा टेबल माथि राखेर चाहिँ आफ्नो घाँटीलाई सिधा राख्ने। चाहिँ आफूले अब जस्तो टिभीहरू हामी घरमा टिभी हेर्छौँ, टिभी हेर्दा चाहिँ हामी चाहिँ चेयरमा चाहिँ एकदम अडेस लगाएर एकदम एकतिर फर्केर एक कुना साइडमा बस्छौँ, त्यसले गर्दा पनि हामीलाई धेरै प्रब्लम हुन्छ लामो समयसम्म। अब जस्तो फर इक्जाम्पल गृहिणीहरूको कुरो गरौँ, हाउसवाइफहरूको कुरो गर्दाखेरि उहाँहरू लङ टर्मसम्म चाहिँ स्ट्यान्डिङ बसेर खाना पकाउनुहुन्छ। पहिला बस्दाखेरि घुँडा दुख्छ भन्थे, होइन? अब चाहिँ उभिएर चाहिँ ढाड दुख्ने भएको छ, होइन? 99%को किचन हाम्रो उभिएको किचन छन् र त्यो किचनमा लङ टर्मसम्म चाहिँ उभिएर खाना पकाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि नी पेन, घुँडाको दुखाइ र कम्मरको दुखाइ चाहिँ जेनरली लेडिजहरूमा पनि, हाउसवाइफहरूमा पनि आउँछ।
त्यस्तो लागि के गर्न सकिन्छ?
अब हामीले गर्ने भनेको सबभन्दा पहिला हामीले बुझ्नु पर्यो कि हामीलाई जुन कम्मरको दुखाइ र घुँडाको दुखाइ यो कुनै रोग भन्दा पनि फिजिकली कन्डिसन हाम्रो डे टु डे लाइफले गर्दाखेरि आएको हो कि होइन भन्ने कुरो पहिला छुट्याउनु पर्यो। त्यो छुट्याइसकेपछि तपाईँले एज अ फिजियोथेरापिस्ट मैले भन्दाखेरि तपाईँले फिजियोथेरापी ट्रिटमेन्टहरू लिनुभयो भने तपाईँको जेनरली एमएसडी भनेको भर्खर मैले भने जस्तै मस्कुलोस्केलेटल डिजिज जति पनि छ त्यो रिकभर हुन्छ र रिहेबिलिटेसन पार्टमा जाँदाखेरि झन् राम्रो लङ टर्मसम्म। अब यहाँनिरको मैले चाहिँ मेरो चाहिँ वीरगन्जको बसाइले मलाई के देखाएको छ भन्दाखेरि यहाँनिर चाहिँ पेसेन्टलाई चाहिँ अलिकति निको हुने बित्तिकै पेसेन्ट ट्रिटमेन्ट छोडिदिन्छ, होइन? तर त्यो त्यसरी होइन, तपाईँको मांसपेशीको कन्डिसन बिग्रेर नै दुखाइ, कम्मरको दुखाइ या तपाईँको घुँडाको दुखाइ आएको हो, होइन? यदि कुनै अदर डिजिज छैन भने, जस्तो रुमेटाइड अर्थराइटिस, अस्टियोआर्थराइटिस, अदर प्रब्लमहरू छैन भने, एउटा सिम्पली हामी एउटा मस्कुलोस्केलेटल डिजिजको कुरा गर्दाखेरि चाहिँ छैन भने तपाईँले त्यो कोर्स अफ ट्रिटमेन्ट चाहिँ पुरा लिनुभयो भने तपाईँले त्यो फेरि रिकरेन्ट हुने चान्सेस चाहिँ धेरै कम हुन्छ र लामो समयसम्म तपाईँको हुन्छ। र रेगुलरली फिजियोथेरापिस्टले भनेको एक्सर्साइज तपाईँले रेगुलरली गरिराख्नुपर्छ घरमा, 2 टाइम्स 3 टाइम्स जतिचोटि भन्नुभएको छ, जस्तो भन्नुभएको छ त्यस्तै गर्नु पऱ्यो। एक्सर्साइज चाहिँ एकदमै राम्ररी सिक्नुपर्छ हामीले चाहिँ।
त्यो फिजियोथेरापिस्टसँग समय लिएर हामीले एक्सर्साइज सिक्नुपर्छ। बिर्सेको खण्डमा एक्सर्साइज छोडेर फेरि फिजियोथेरापिस्टलाई भेटेर हामीले एक्सर्साइज रेगुलरली गर्नुपर्छ।
हामीले त्यो एक्सर्साइजको कुरा गर्नुभयो, अब यसलाई अझ बिरामी परेको छ त्यही मान्छेले गर्दा राम्रो हुन्छ कि जेनरल मान्छेले पनि गर्न सक्छ?
हजुर, हेर्नु, दुईवटा पार्ट हामीले राख्न सक्छौँ। एउटा पार्ट के भन्दाखेरि यदि तपाईँलाई कुनै पनि दुखाइ छैन भने हैन, तपाईँले एक्सर्साइज सुरु गर्नुभयो भने त्यो तपाईँ दुखाइ भोलि आउने दुखाइ चाहिँ तपाईँले त्यसलाई टाढा ढकेल्नुहुन्छ हैन। यदि तपाईँले चाहिँ तपाईँलाई दुखाइ छ, कुनै घाँटीको दुखाइ या कम्मरको दुखाइ या घुँडाको दुखाइ छ भने तपाईँ पहिला फिजियोथेरापिस्टसँग भेटेर अनि सही एक्सर्साइज सिक्नुहोला। हाम्रो अब अहिलेको जमानामा कस्तो गुगल र युट्युब भएको छ। For each and every condition there are different exercises. हामीले एउटै नीको कन्डिसनमा चाहिँ एक्सर्साइजेस चाहिँ फरक फरक राख्छौँ र एउटै कम्मरको दुखाइमा हामीले सबै एक्सर्साइज, कम्मरको एक्सर्साइज हामीले सिकाउनु थाल्यो भने 30-40वटा एक्सर्साइज पुग्छ। तर हामीले कुन कन्डिसनमा कति एक्सर्साइज सिकाउने भन्ने कुरो हामीले सिकाउँछौँ, त्यही अनुसारले त्यही हुन्छ। त्यही भएर आफ्नो मनले युट्युबले हेरेर चाहिँ कहिलेकाहीँ पेसेन्टहरूले चाहिँ त्यो दुखाइलाई पनि बढाउनु छन् या नदुखेकोलाई पनि दुखाउँछन्। त्यसले गर्दाखेरि हामी सही कुरो चाहिँ बुझ्न जरुरी छ।
जस्तै युट्युबमा भन्नुभयो, युट्युबमा हालेका सबै जुन एक्सर्साइजेसहरू हुन्छ त्यो हाम्रो लागि सही नहुन पनि सक्छ।
नहुन पनि सक्छ। तपाईँ फर इक्जाम्पल युट्युब के हो भन्दाखेरि मलाई भएको जानकारी मैले राख्ने हो हैन, या मसँग भएको चित्र मैले चित्राङ्कन गरेर राखिदिने हो। युट्युब भनेको जेनरल पिपुलको लागि हो, एउटा तपाईँलाई एउटा आइडिया हुने हो, विज्ञ युट्युब होइन हैन। त्यहाँ विज्ञ मान्छेहरूले पनि राखेका छन्, तर विज्ञ मान्छेहरूले एउटा सिङ्गल कन्डिसनको बारेमा मात्रै भनेर चाहिँ एक्सर्साइज सिकाएको छ भने पेसेन्टलाई उसले हेरेको छैन नि, उसले ब्याक पेन भनेर ब्याक पेनको जतिवटा एक्सर्साइज छ त्यो एक्सर्साइजहरू सिकाएको छ, तर तपाईँको ब्याक पेन के कारणले आएको भनेर सिकाएको छैन हैन। उसले त पेसेन्टलाई हेरेको छैन नि, उसले त एउटा जेनरल कन्डिसनमा एक्सर्साइजहरू सिकाएको छ। त्यो भएर पहिला तपाईँको आफ्नो कन्डिसन तपाईँलाई थाहा हुनु पऱ्यो नि त हैन। त्यतिकै तपाईँलाई मलाई ब्याक पेन छ भन्दैमा सबै ब्याक पेन चाहिँ एक्सर्साइजहरू चाहिँ मलाई नै हुन्छ भन्ने जरुरी हुँदैन।
एकै थरीका हुँदैन। अलिकति म नेपाल र भारतको कुरा जोड्छु। भारतमा प्राय यहाँका नेपालका जति पनि अब कसैलाई केही भयो भने भारतका पटना, दिल्ली यस्ता सहरहरूमा गएर ट्रिटमेन्ट गराउने बढी चलन छ। अहिले अब लकडाउन भयो, लकडाउनले गर्दा अलिकति अब मानौँ त यतातिर अलिक लो बढिरहेको छ, तर डिफ्रेन्ट के हुन्छ हाम्रो नेपालमा त्यस्तो इक्विपमेन्ट नभएर हो कि त्यस्तो जुन भनौँ कि अब जनशक्ति नै नभएर हो कि मान्छेहरू किन इन्डिया नै बढी?
हजुर, म अब त्यसलाई जनशक्ति नभएर नभनौँ हैन, यो विश्वासको कुरो हो हैन। तपाईँलाई मैले भन्दाखेरि चाहिँ हिजोसम्म हामी त्यही वीरगन्जका अदर हस्पिटल्सहरूमा जाँदाखेरि चाहिँ हाम्रो विश्वास प्रबल हुन्थ्यो। अहिले ब्लु डोट के भन्छ हाम्रो नारायणी बयदा हस्पिटल खोल्दाखेरि हाम्रो विश्वास चाहिँ अब नारायणी बयदातिर आयो कि हैन। अब ठुलो हस्पिटल, धेरै डक्टरहरू, धेरै सुविधा सम्पन्न। पहिलो कुरो हामी चाहिँ विश्वास, म चाहिँ विश्वासमा लिन्छु पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ हामीसँग हो केही चाहिँ हाम्रो जनशक्ति र केही हाम्रो इक्विपमेन्ट्सको कमी पनि हो हैन। तेस्रो कुरो हामी के लिन्छौँ भन्दाखेरि यदि यहाँको इक्विपमेन्ट्सले या यहाँको जनशक्तिले केही कुरोहरू चाहिँ हामीले त्यहाँसम्म नपुग्न सकेको पनि हुनसक्छ हैन। तर यदि हामीले समय नै दिएनौँ भने, त्यो जानकारी गराउने ठाउँ नै दिएनौँ भने तपाईँको त्यो थाहा कसरी हुन्छ हैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हस्पिटल बेस्ड मेडिसिन सेन्टरहरूमा चाहिँ धेरै कुरो सबै कुरो सबै ठाउँमा रहँदैन। केही कुरोहरू एउटा सानो कुरोको पनि लाखौँ रुपियाँ पर्ने हुन्छ, तर त्यो सामानको चाहिँ युज चाहिँ एकदम रेयरली कहिलेकाहीँ मात्रै भएको कारणले गर्दाखेरि हस्पिटल बेस्डहरूले चाहिँ त्यो सामान किनेर राख्दैनन् हैन। सानो हस्पिटलहरूले त्यो किनेर राख्न सक्दैनन्। त्यसले गर्दाखेरि हामीले चाहिँ पेसेन्ट रिफर गर्ने चलन छ हैन। र मान्छेले पनि के हुन्छ, मलाई चाहिँ यो चेकअप गराउन चाहिँ यहाँ भइरहेछ, फेरि अर्को कुरो चेकअप गराउन मलाई बाहिरै जानुपर्छ भने म सिधा बाहिर किन नजाउँ भन्ने कुरो हुन्छ। मलाई जहाँसम्म लाग्छ यो विश्वासको चाहिँ अलिकति कमी भएको हो। त्यही पेसेन्टहरू हिजोसम्म लकडाउनभन्दा अगाडि चाहिँ दिल्ली पटना गएर चाहिँ ठिक भइरहेको थिए। अब यो लकडाउन अवधिमा बिमारी परेका जति पनि पेसेन्ट छन् अहिले त नेपालभरिकै सेटअपमा नै ठिक भइरहेका छन् नि। अहिले त अब दिल्लीको डक्टर आएर त हाम्रो यहाँ हेरिदिएको छैन, यहीँको डक्टर्सहरूले चाहिँ उहाँहरूलाई स्वस्थ बनाइरहनु भएको छ। यसको मतलब हामीसँग त्यो जनशक्ति छ तर मौका नभएको हो कि।
जनशक्तिको कुराले, किनकि अलिकति के हुन्छ भने इन्डिया र नेपालकै कुरा गरौँ भने नेपालमा फेरि अब एमबिबिएसहरूको कुरा गरौँ भने इन्डियामा नपढेर मान्छे नेपालमा बढी पढ्ने चलन छ। इन्डियाका पनि थुप्रै स्टुडेन्टहरू आएर नेपालमै पढिरहेको छन्। एक्ज्याक्टली त्यस्तो किन भइरहेको होला, इन्डियामा बढी नपढेर नेपालमै पढ्नु?
अब मलाई हजुर, मलाई एजुकेसनल सिस्टम त्यति अब धेरै भएन, सबैको चोइस हुन्छ। म इन्डियामा पढेको हो होइन। अब मेबी मेरो विधा त्यति बेला म पढ्न जाँदाखेरि मेरो फिजियोथेरापी विधा चाहिँ नेपालमा थिएन, इन्डियामा थियो। त्यस्तै रह्यो कुरो सिटको कुरो पनि छ। मलाई जहाँसम्म थाहा छ, जति मलाई थाहा छ, म धेरै त्यसको बारेमा थाहा भएन, तर जति मलाई थाहा छ त्यो कस्तो भन्दाखेरि सिटको कुरो इन्डियामा अल इन्डिया मेडिकल इन्ट्रान्स दिनुपर्ने हुन्छ र त्यसमा लिमिटेड सिट छ, तर स्टुडेन्ट धेरै छ नि होइन। अब त्यसले गर्दाखेरि उनीहरू चाहिँ त्यो जसले कम्पिट गर्न सक्दैन, जो चाहिँ आफ्नो इयर पनि ब्याक गर्न चाहँदैन, चाँडै सकाइहालौँ एमबिबिएस भन्ने हुन्छ र पैसा जोसँग छ होइन, उहाँहरू चाहिँ नेपालमा चाहिँ सिट लिएर चाहिँ यहाँको चाहिँ एडमिसन गराएर पढ्नुहुन्छ जस्तो लाग्छ होइन। अब केही विधाहरू चाहिँ नेपालका स्टुडेन्टहरू नेपालका चाहिँ के धेरैजसो विधाहरू नेपालमा पढाइ हुँदैन, त्यो पढ्नको लागि चाहिँ हामीलाई चाहिँ इन्डिया, भारत या अदर कन्ट्रिज नै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो एजुकेसनल सिस्टम जुन छ यसलाई हामीले हामीसँग सबै कुरो नभएको भन्दा पनि यो इन्टरलिङ्क कुरो हो, यहाँ नभए त्यहाँ गर्ने, त्यहाँ नभए त्यहाँ गर्ने भन्ने कुरो हो। एजुकेसन वर्ल्ड वाइड नै एजुकेसन त्यसरी नै चल्छ, कसैले कसैलाई एजुकेसन गर्नको लागि रोक्दैन, कुनै कन्ट्रीले पनि रोक्दैन होइन। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन।
एकदम। अलिकति एजुकेसन सम्बन्धी नै अब म कुरा गर्छु, किनकि अब एसईईको अब रिजल्ट पनि आउने अब भरपर भयो कि अब आउँछ भनेर इक्जाम त दिन भ्याएन, तर पनि स्टुडेन्टहरू रिजल्टको पर्खाइमा बसेका छन्।
हजुर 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 हजुर
यस्तो अवस्थामा जो एसईईका स्टुडेन्टहरू छन्, त्यस्तो अवस्थामा म हुँदाखेरि तपाईँ पनि हुँदाखेरि I think भयो नै होला, धेरै अलमलमा पर्छौँ हामी, के पढ्ने के गर्ने के गर्नु छ र के गरिरहेको छौँ हामी, हामीलाई नै थाहा हुँदैन।
हजुर हजुर हजुर
अब साथीले भन्यो कमर्स पढ्ने भने कमर्स नै पढ्ने, साथीले भन्यो साइन्स पढ्ने भने साइन्स नै पढ्ने।
हजुर हजुर
एक्ज्याक्टली के पढ्नु छ र के गर्दा के, अब जस्तै कोही यदि सोचिरहेको छ मलाई फिजियोथेरापी नै गर्नु छ भने त्यसको लागि के गर्नुपर्छ?
हजुर।
यदि 10 क्लासदेखि नै यदि आफ्नो एउटा एम बनाएर पढ्न खोजिरहेको छ भने?
म तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि एसएलसी भनेको अहिलेको समयमा एसएलसी भनेको पहिला एउटा गेटवे भन्थे होइन, अहिले अब एसएलसी गेटवे रहेन होइन। एसएलसी भनेको just a promoted like 9 to 10, 10 to 11 होइन, तर गेटवे भनेको अब 12th, 11th and 12th हो गेटवे भनेको। तपाईँले डिसाइड गर्ने भनेको 11th and 12thमा पहिला त डिसाइड गर्नु पऱ्यो तपाईँ मेडिकल सेक्टरमा जाने हो कि इन्जिनियरिङ पार्टमा जाने हो कि या म्यानेजमेन्ट पार्टमा जाने हो। यो तिनवटा विधा तपाईँको छ, या अदर्समा जाने हो। चारवटा ठाउँ छ तपाईँसँग, त्यो चारवटामा तपाईँले आफ्नो क्यापेबिलिटी पहिला एनालाइज गर्नु पऱ्यो। मैले यो चारवटामा म कहाँ बस्छु होइन, मेरो साइन्सतिर रुचि धेरै छ र म साइन्समा मेहनत गर्न सक्छु भने म साइन्सतिर लाग्ने हो। यदि मलाई म्याथमेटिक्स राम्रो छ र म इन्जिनियरिङतर्फ मलाई इन्ट्रेस्ट इन्जिनियरिङतर्फ छ, इन्जिनियरिङको इन्ट्रेस्ट छ भने इन्जिनियरिङतर्फ लाग्ने हो। हिसाब किताब गर्न, पैसा खेलाउन मन छ र कमर्सियल चिजमा भोलि गएर बिजनेस गर्छु भन्दैछ भने त्यो मान्छे कमर्सतिर लाग्ने, या अदर फिल्डहरू स्पोर्ट्स एन्ड अदर फिल्डहरूमा जानु छ भने तपाईँ त्यतातिर जाने। पहिला त्यो कुरो छुट्याउनु पऱ्यो, तपाईँको इन्ट्रेस्ट पहिलो कुरो, सबभन्दा पहिला इन्ट्रेस्ट र तपाईँको क्यापेबिलिटी, दुईवटा कुरो छुट्याएपछि अनि त्यसपछि साइन्समा जाने। अब जस्ट फर इक्जाम्पल साइन्समा गयो भने फिजियोथेरापी विधा ब्याचलर गर्नको लागि 12 क्लास चाहिन्छ र 12 क्लासमा बायोलोजी हुनुपर्छ कम्पलसरी होइन। र 12th पछि तपाईँको नेपालमा अहिलेसम्म चाहिँ ब्याचलर पढाइ भनेको काठमाडौँ युनिभर्सिटीको धुलिखेल हस्पिटलमा मात्रै छ। उहाँहरूको पनि सायद 20 देखि 30वटा सिट छ सायद है, I don't know exactly. र त्यसपछि अदर कन्ट्रिज नै हामीले फिजियोथेरापी ब्याचलर पढ्न जानुपर्ने हुन्छ। त्यसको लागि एडमिसन प्रोसेसहरू नेपालमै आएर गर्ने हुन्छन् र तपाईँ गएर डाइरेक्टली कलेजमा पनि गर्न सक्नुहुन्छ। एज अ फिजियोथेरापिस्ट तपाईँलाई क्यारियर बनाउनु छ भने र अदर प्रोफेसनमा जानु छ भने त्यही अनुसारले तपाईँले चाहिँ आफ्नो क्यारियर चुज गर्नुपर्ने हुन्छ। तर क्यारियर 11th 12thमा तपाईँले पार्ट हेरिसक्नुपर्ने हुन्छ। साइन्समा जानुहुन्छ भने तपाईँको दुईवटा पार्ट हुन्छ, इन्जिनियर र मेडिकल होइन। मेडिकलमा कुन पार्ट जाने हो तपाईँ? मेडिकलमा धेरै पार्ट हुन्छ। तपाईँ ल्याबतिर जाने हो कि तपाईँ फिजियोथेरापिस्ट बन्ने हो कि तपाईँ रेडियोलोजिस्ट बन्ने हो कि तपाईँ एमबिबिएस गर्ने हो कि होइन, या अदर्समा तपाईँ जाने हो कि भन्ने कुरो चाहिँ तपाईँले त्यो हेर्नुपर्ने हुन्छ।
हामी अन्त अन्तमा छौँ। अन्त अन्तमा अलिकति म जोड्न चाहन्छु फेरि तपाईँलाई, जुन व्यवस्थित एउटा अफिसको कुरा गरौँ, अलिकति एउटा अफिसलाई व्यवस्थित गर्नको लागि के गर्दा राम्रो हुन्छ?
हजुर हजुर
जस्तै अब केही दिन पहिला हामी कुरा गरेको थियौँ, जस्तै फ्यानको पनि कुरा गर्नुभएको थियो, कहाँ कुन ठाउँमा फ्यान लाउने, एसी लाउने, त्यस्तो कुरालाई के हाम्रो श्रोताहरूलाई के जानकारी दिनुहुन्छ, कुन ठाउँमा फ्यानहरू?
हजुर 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 हजुर। यसलाई एक्चुअली एउटा नाम दिएको छ, it's called ergonomics. Ergo means work, nomics means how to work होइन, स्टडी अफ वर्क होइन। कसरी हामी काम गर्ने तरिका हुन्छ होइन। काम मान्छे त्यत्तिकै काम गर्दैन होइन, काम गर्ने तरिका हुन्छ। त्यो काम कसरी गर्ने भन्ने कुरो चाहिँ त्यसको एउटा एग्रोनोमिक्सको पार्टको विज्ञ हुन्छ, त्यसको बारेमा थाहा हुनु पऱ्यो। तपाईँको टेबल कति हाइटको हुनु पऱ्यो, तपाईँको चेयर कति हाइटको हुनु पऱ्यो, तपाईँको एउटा रुममा कति यति बाई यति रुम, कति बाई कति रुम छ। जस्तो फर इक्जाम्पल 12 बाई 12को रुम छ भने 12 बाई 12को रुममा कतिजना म्याक्सिमम् अट्नुपर्ने, कतिवटा टेबल हुनुपर्ने, तपाईँको भेन्टिलेसन को सिस्टम कस्तो छ होइन। एसी लगाउनु भएको छ भने जहाँनिर एसी छ त्यहाँ तल बस्ने कि नबस्ने, टाढा बस्ने कि होइन। तपाईँको टेबलमा राखेको कम्प्युटरहरू कसरी राख्ने, कहाँनिर राख्ने, जसले गर्दाखेरि कम्प्युटरसँग लङ टर्मसम्म खेलिराख्ने मान्छेलाई चाहिँ generally neck pain, wrist pain र एल्बो पेन हुने गर्दछ होइन। तपाईँको हातले लेख्ने मान्छेलाई चाहिँ सेम प्रब्लम हुने गर्छ। त्यसले गर्दाखेरि लङ टर्मसम्म वर्कआउट अहिले अब भनेको 8 घन्टा हामीले मिनिमम दिन्छौँ। 8 घन्टामा कमसेकम हामीले यदि कम्प्युटरमा काम गर्ने मान्छे छ भने फर ब्याङ्किङ एउटा हामीले पार्ट एउटा ब्याङ्किङ सेक्टरलाई लिएर जान्छौँ भने ब्याङ्किङ पार्ट चाहिँ जेनरली चाहिँ मलाई लाग्छ 4 देखि 5 घन्टा उहाँहरू चाहिँ कन्टिन्युस बस्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो पार्ट चाहिँ नेपालमा अहिलेसम्म चाहिँ कम्पनीजहरूले या अरू अर्गनाइजेसन्सहरूले चाहिँ यो कुरोलाई चाहिँ ध्यान दिएको जस्तो मलाई लागेन। मैले एउटा दुईवटा कम्पनीजहरूमा पनि यसको बारेमा क्लासेसहरू लिएको थिएँ, तर उहाँहरू चाहिँ त्यति धेरै फिजिबल, किन भन्दाखेरि जब तपाईँले एग्रोनोमिक्सको बारेमा भन्नुहुन्छ मान्छे अवेर हुन्छ र उसले त्यो सुविधा चाहन्छ र कम्पनीले त्यो सुविधा दिनलाई पैसा खर्च गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि सायद मल्टिनेसनल कम्पनीहरू हामी कहाँ धेरै नआएर होला होइन। बिग बजेट्स मल्टिनेसनल कम्पनीहरू आयो भने सायद भोलिको दिनमा हुन्छ। तर सेफ्टी अफ वर्क भन्ने कुरो चाहिँ हाम्रो गभर्मेन्टदेखि लिएर हाम्रो नगरपालिकासम्म चाहिँ सेफ्टी अफ वर्क भन्ने कुरो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ र यसको बारेमा ध्यान जाओस् चाँडै, ताकि किन भन्दा म काम गर्छु, मलाई थाहा छ चाहिँ वर्किङ पछि हेजार्डस वर्कहरूमा चाहिँ कतिले इन्जुरिजहरू कति हुन्छ होइन, धेरै इन्जुरिज हुन्छ। तपाईँ त एज अ पत्रकार हुनुहुन्छ, तपाईँलाई त त्यो न्युज नै आउँछ होला, इन्जुरिज फ्याक्ट्रीहरूमा इन्जुरिज, that is what, त्यही एग्रोनोमिक्स हो। तपाईँले काम गर्ने ठाउँलाई कसरी तपाईँले सेफ, साउन्ड अनि वर्किङ एरिया बनाउने भन्ने कुरो हो, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। सायद भोलि गएर हुन्छ होला, हामी तपाईँले प्रयास गऱ्यो भने।
एकदम। अलिअलि म कुरा तपाईँको जोड्छु, अझै अन्त अन्तमै छौँ र अन्त अन्तमा लास्टमा यदि कुरा गरौँ भने अहिलेको अवस्था जुन छ यो माहौलमा दिनभरि स्ट्रेस फिल गरेको हुन्छ मान्छेले, त्यस्तो अवस्थामा साँझीमा गयो भने कस्तो फिजियोथेरापी नभनौँ त्यसलाई, कस्तो एक्सर्साइज गर्दाखेरि मान्छेलाई रिल्याक्स अलि होस्, रातिमा निद्रा राम्ररी आओस्, त्यस्तो केही आए?
हजुर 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 हजुर। म तपाईँलाई एउटा सानो कुरो के भन्छु भन्दाखेरि यो लकडाउनको समयमा मान्छेहरू घरमा बसे र त्यसपछि वर्कआउटमा जाँदाखेरि त्यो लङ टर्म 2 महिना चाहिँ घरमा बसेपछि फेरि वर्कमा फर्किँदाखेरि चाहिँ केही नै स्ट्रेस, साइकोलोजिकल प्रब्लम चाहिँ आएकै हो, नआएको होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बडीले त्यही अनुसारले रियाक्ट गर्ने हो। 2 महिनाभन्दा अगाडि तपाईँ एकदमै वर्कमा हुनुहुन्थ्यो, 2 महिना फुल रेस्टमा जानुभयो र फेरि 2 महिनापछि फेरि तपाईँलाई अगेन स्ट्रेसमा आयो भने तपाईँले maybe it's not 100%, maybe तपाईँलाई चाहिँ स्ट्रेसफुल हुन्छ, बडी स्ट्रेसफुल हुन्छ, तपाईँको जिउ दुख्ने, बडी दुख्ने भनेर। म सबभन्दा राम्रो उपाय के भन्छु भन्दाखेरि अहिलेको समयमा चाहिँ हामीले चाहिँ बेलुका घर पुग्दाखेरि चाहिँ गर्मी भए तापनि हल्का मन्द तातो पानीले चाहिँ नुहाउने गरौँ र त्यसले नुहाएपछि बडी रिल्याक्स हुन्छ होइन। मसल्सहरू तातोले मसल्स र हाम्रो ब्लड सर्कुलेसन बढाउँछ, जसले गर्दा रिल्याक्सेसन लिएर आउँछ मसल्समा। त्यसले गर्दा धेरै मन्द तातो पानीले, अब धेरै जसोले चिसो पानीको गर्छ, चिसो पानीले कन्ट्र्याक्सन अफ मसल्स गर्छ।
चिसो पानीले
तर अब मान्छे चाहिँ गर्मी महिनामा 40 डिग्री सेन्टिग्रेडमा तपाईँ मन्द तातो पानीले नुहाउनु भन्नुहुन्छ होइन, त्यो I think यो चाहिँ नर्मली भन्न चाहिँ अलिकति नराम्रो होला होइन। तर मेरो विचारमा चाहिँ अलिकति मन्द तातो पानी या ट्याङ्कीको नर्मल पानीले, चिसो पानीभन्दा पनि नर्मल पानीले नुहाउनुहोस् होइन। र नुहाएपछि तपाईँले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ सिम्पल एक्सर्साइजहरू तपाईँले आफ्नो हातहरू चलाउने होइन। अब जेनरली हामी यहाँ पनि यस्तो गर्छौँ होइन, यस्तो मर्काउने यो गर्ने होइन, यस्तो पछाडि यसरी लाने यो गर्ने होइन, घाँटीहरू यसो दबाउने यस्तो यस्तो गर्ने है, अनि माथि तल गर्ने, टाउको साइड लिएर जाने होइन, यस्तो साइड लिएर जाने, यस्तो यस्तो गर्ने होइन, जिउहरू यस्तो साइड लिएर जाने, अनि अगाडि निहुरेर माथि तल गर्ने। यदि तपाईँलाई कुनै अदर प्रब्लम्स छैन भने खुट्टाहरू सिधा तन्काएर राख्ने, खुट्टा मोड्ने, खुट्टा माथि उठाउने होइन, दुइटै खुट्टा मोडेर कम्मर उठाउने, कम्मर तल राख्ने, त्यो सिम्पल कुरोहरू तपाईँले गर्नुभयो भने स्ट्रेस फ्री हुन्छ। नभए अझै तपाईँलाई चाहिँ त्यो प्रब्लमै छ भने नजिकको फिजियोथेरापिस्टहरूसँग भेटेर तपाईँले त्यो एक्सर्साइज सिक्न र गर्दा हुन्छ।
अन्तमा हाम्रो श्रोतालाई के भन्न चाहनुहुन्छ?
म एउटै भन्छु कि पहिला कुरो त अहिले कोरोनाको समयमा चाहिँ हामी चाहिँ एकदमै सेफ बसौँ र बिना चाहिँ कामको चाहिँ हामी चाहिँ बाहिर ननिस्कौँ, जसले गर्दाखेरि हामी पनि असुरक्षित र अरूलाई पनि असुरक्षित गरौँ। हामी पनि असुरक्षित सुरक्षित भएर नै काम गरिरहेका छौँ, तपाईँहरू पनि सुरक्षित भएर काम गर्नुहोला, समय समयमा हात धुनुहोला होइन, र चाहिँ सधैँ चाहिँ फिट फाइन र एक्सर्साइज गरिराख्नु होला।
धन्यवाद।
वीरगञ्ज सञ्जाल,
तपाईको आफ्नो न्युज।
नम्बर 2 को खबरमाथि छ हाम्रो नजर। चौतर्फी न्युजको लागि वीरगञ्ज सञ्जाल नै रोज्नुहोस्।